नेपाल सरकारले 32 गतेसम्म लकडाउन गरेको छ, यो सबैलाई थाहा भएको विषय हो। र यही बिचमा चाहिँ अब विशेष गरी उद्योग व्यवसायसँग सम्बद्ध संस्थाहरूले चाहिँ अब हाम्रो व्यवसाय गर्न पाउनुपर्छ भन्ने खालको कुराहरू अगाडि आइरहेछ र यो विषयमा चाहिँ उहाँहरूसँग पनि बसेर एकचोटि हामीले उहाँहरूका मागहरू के हुन् त, कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा छलफल हामीले गरेका छौँ। र यस विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अब माथि छलफल गरिरहनु भएको छ। त्यसले गर्दा हाम्रो जिल्लाको विशेष गरी उपत्यकाका तिनै जिल्लाको सिसिएमसीको निष्कर्षको रूपमा हामीले अब यसलाई सहजीकरण गर्ने, यसको मोडालिटीको विषयमा हामीले सुझावहरू हामी प्रस्तुत गर्छौँ। व्यवसाय सञ्चालन गर्दाखेरि डे अल्टरनेटमा समयको हिसाबले वैकल्पिक हिसाबमा गर्न सकिन्छ कि, सवारी साधन पनि जोर्की बिजोर्को आधारमा गर्न सकिन्छ कि भन्ने विषयमा कुराहरू उठेका छन्। त्यस कारणले गर्दाखेरि यसलाई सहज बनाउने के, किनभने अब करिब करिब हाम्रो के हो भने अब यो 70 दिनको अवधिमा हामी मास्क लाएर हिँड्छौँ, सेनिटाइजर हामी प्रयोग गर्छौँ, हामी अभ्यास हाम्रो भइसकेको छ। त्यस कारणले गर्दा हामीले सोसल डिस्टेन्सिङ कायम गर्दै र प्रोटोकल डिक्लेयर गरेर, प्रोटोकल चाहिँ हामीले डिक्लेयर गर्नुपर्ने हुन्छ, जसले सबैले भनौँ न प्रोटोकललाई ख्याल राखेर यसलाई चाहिँ अलि खुकुलो कसरी पार्न सकिन्छ भन्ने विषयमै छलफल भयो र सायद त्यही हिसाबको हाम्रो निष्कर्ष पनि निक्लेको छ र हामी त्यो निष्कर्षलाई हामी माथि सिफारिसको रूपमा पठाउँछौँ।
अब जस्तो 8 बजेदेखि बिहान 5 बजेसम्म चाहिँ नि सबै बन्द, राति केही पनि चल्न नपाउने, कर्फ्यू बराबरको। र यो हाम्रो ट्रान्सपोर्टेसन, यो बसहरू पनि हाललाई चाहिँ नि यो एक जिल्लाबाट अर्को बन्द गर्ने। र अहिले हवाई यात्रा त सबै बन्दै भयो। शिक्षा क्षेत्र, धार्मिक स्थल, सिनेमा, जिम, खेलकुद सबै बन्द। रेस्टुरेन्ट पनि हामीले अरू देशको पनि हेरेर टेक अवे गर्ने, बसेर खाने ठाउँ होइन कि अर्डर गर्ने, पैसा दिने या त्यो सप्लाई गर्ने। अनि त्यहाँबाट अहिले सबैले अनलाइनहरूले पनि सप्लाई गरिरहेछ, यो पनि ठिकै छ। अनि अत्यावश्यक सामान त अहिले पनि ठिकै छ। अनि हामीले डिपार्टमेन्ट स्टोरहरू जुन अहिले खोल्दै आएको छ, यसले पनि एउटा अनुभव भरि भोलि आएर मल र त्यतिका मलमा लगानी छ, मल पनि अर्को फेजमा खोलोस् भन्ने हिसाबले हो। र ब्याङ्क, वित्तीय, सरकारी पुरै खोल्नु पर्यो, कृषि क्षेत्र सबै खोल्नु पर्यो र कुरियर र हुलाक पनि सबै हुनु पर्यो। सरकारी सङ्घ संस्था निजी आवश्यक यो चाहिँ नि हरियो र पहेँलोमा खोल्नु पर्यो, रातोमा चाहिँ नि आवश्यकता अनुसार गर्नु पर्यो। सामान ढुवानी पुरै खोल्नु पर्यो, उद्योग व्यवसाय सबै खोल्नु पर्यो, निर्माण सबै दिनको सबै खोल्नु पर्यो। र हाम्रो यो जिल्लामा चाहिँ नि यो अल्टरनेटिभ सिट राखेर बसहरू, किनभने सबै स्टाफहरू आउन जानलाई पनि पर्यो, हामी पसल मात्रै खोलेर भएन, ग्राहकहरू पनि आउनु पर्यो, त्यो आउनलाई पनि बसहरू पनि खुला गर्नु पर्यो। र जिल्लाभित्रमा बस सेवा सामाजिक दूरी मेन्टेन गरेर यो भयो। यो ट्याक्सीहरू पनि सबैसँग गाडी हुँदैन, बिरामी ल्याउनु पर्ने कि ट्याक्सी पनि एउटा गाडीमा एकजना ड्राइभर र दुईजना अरू मात्रै हुनुपर्छ, त्यो पनि रातो जोनमा होइन। र चार पाङ्ग्रे त्यसै चार पाङ्ग्रे अल्टरनेटिभ गर्ने र मोटरसाइकल पनि एकमा एकजना बस्ने, त्यसो मात्रै गरेर। अनि पछि यो खुद्रा पसलहरू अघि भने जस्तै अल्टरनेटिभ गरेर र 11देखि 5:30 बजेसम्म खोल्नुपर्छ। अनि हामीले यसमा चाहिँ नि सेलुनबाट पनि धेरै भएको पनि सेलुनले पनि आफ्नो एउटा सुरक्षा मेन्टेन गरेर सबैलाई त्यो पनि चाहियो भनेर यहाँ सबैको माग भएको हुनाले हामीले यसरी छोटो मात्रै गर्दैछौँ। जीवन रक्षाको लागि त हामी 70 दिन त बसिसक्यौँ सबै। अब जीवन यापना गर्न र यसलाई उत्पादन कसरी बढाउने भन्ने हिसाबबाट हामीले गर्दाखेरि अब हामीले जोन छुट्याइदियौँ, कुन खोल्नुपर्छ कुन खोल्नु हुँदैन र कुन कसरी खोल्ने। अलि सिम्पल हेर्दाखेरि अब भयो, यो गाडीहरू मोटरहरू पनि जोड बिजोड गर्ने, अनि यो पसल पनि अल्टरनेटिभ, चाहे जसोसुकै आज मसँगै भएको पसल आज खोल्यो भने भोलि त्यसले बन्द गर्ने, अनि पर्सि अर्कोले गर्ने, त्यसरी गर्ने र 11 बजेदेखि 5:30 बजेसम्म मात्रै खोल्ने। त यहाँ सबैले अवज्ञा गर्दै खोल्दै जाने भयो भने त यहाँ हामीलाई पनि च्याम्बरलाई पनि कन्ट्रोल गर्न गाह्रो हाम्रो सब सङ्घ संस्थालाई। त्यस कारण हिजोदेखि यो जुन सबैको हामीलाई प्रेसर छ, अहिले हाम्रो अत्यावश्यक भनेको सबै चिज भइसक्यो। तपाईँको एकजनाले भन्छ हाम्रो म्याट्रेसहरू सबै यो क्वारेन्टाइनलाई दिनुपर्ने, फर्निचर पनि अत्यावश्यक भइसक्यो, कसैको प्रिन्टर सकेछ स्टेसनरी आवश्यक भइसक्यो। अहिले सबैको यो अहिले कम्प्युटरबाट गर्नुपर्ने, कम्प्युटरबाट अनलाइन गर्नुपर्ने, मोबाइल अब चार्टबाट गर्नुपर्ने सबै अहिले आएर कोही मोटाएर प्यान्ट सानो भयो भन्छ, कोही दुब्लाएर प्यान्ट लुज भयो। त्यस कारण अहिले सबै अत्यावश्यक भइसकेका छन्।